मलाई खुसी नै लाग्छ। पहिलो चरणमा हार्नेहरूले पनि जित्दै बुझाउनु भएको छ। अब लडाइँ हो, लड्दाखेरि कहिलेकाहीँ लडिन्छ हिँड्दाखेरि, यही त हो नि, जितै हो यो पनि। सेकेन्ड हुनु पनि सानो कुरा मानेको छैन मैले।
र हामीले गाउँदैमा हामीले जित्नुपर्छ भन्ने कुरा पनि हुँदैन। यदि हामीले जित्नुपर्छ भने त आज हामीले जित्थ्यौँ नि, किन जीवन र अस्मिता हामीभन्दा पछि नै आउनुभएको नि उहाँले जित्नुहुन्थ्यो त होइन। त्यस दिदी हामीभन्दा एकदम धेरै अग्रज हुनुहुन्छ होइन। हुन त यदि प्रतिष्ठानले त्यो कुरा ध्यान दिए होइन, यो कुरा बोल्दाखेरि विवादित नहोस् होइन, यदि ध्यान दिने हो भने चाहिँ अब धेरै ठाउँमा दिदीले जितिसक्नु भएको छ, दिदीलाई चाहिँ अब निर्णायकमै राख्दा पनि हुने हो। तर
असाध्यै खाएको छ, असाध्यै खाएको छ, सेकेन्ड भयो तिमीलाई के लागेको छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतकै हुन्छु म।
बधाई बाहेक तिमलाई के दिम अरू, तिमलाई के दिम अरू, जितेको हो 61 टिमहरू, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
डर त लागिहाल्छ, जहाँ पनि त्यस्तै हो। कम्पिटिसन भनेपछि त अब डर सानो होस् ठुलो कार्यक्रम जहाँ भयो भने डरै लाग्छ।
गामबेसी दहोरी साँझ गायिका शान्ता ओली र गायक अर्जुन खड्कालाई धेरै धेरै बधाई दिन चाहन्छु।
मलाई चाहिँ खासमा होइन, कुनै पनि काम गर्दा म यही नतिजै पाउँछु भन्ने हिसाबमा चाहिँ हिँड्दैन होइन। आफ्नो कर्म गर्ने हो, फल त अब जे लेखेको त्यही आउँछ नि होइन। खेल हो होइन, सधैँ एकनास हुँदैन। तर मेरो हकमा चाहिँ म जतिचोटि नै यो रनिङ सिलमा भाग लिन्छु त्यतिचोटि नै सेकेन्ड हुन्छ।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद।
अनि धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ होइन। आज जुन चाहिँ जुन दोहोरी च्याम्पियन पछाडि चाहिँ सबैभन्दा ठुलो प्रतियोगिता भएको थियो, त्यो प्रतियोगितामा चाहिँ द्वितीय हुनुभएको छ होइन।
हजुर हजुर,
जुन यो द्वितीय हुँदै गर्दाखेरि चाहिँ दिदीले चाहिँ कस्तो लागिरहेको छ? सुरुमा चाहिँ आफ्नो परिचय सहित भनिदिनुहोस् है।
नमस्ते, मेरो नाम शान्ता ओली। मलाई खुसी नै लाग्छ। पहिलो चरणमा हार्नेहरूले पनि जित्दै बुझाउनु भएको छ। अब लडाइँ हो, लड्दाखेरि कहिलेकाहीँ लडिन्छ हिँड्दाखेरि, यही त हो नि, जितै हो यो पनि। सेकेन्ड हुनु पनि सानो कुरा मानेको छैन मैले, खुसी नै छु म।
अर्जुन सरले चाहिँ कस्तो लागिरहेको छ? किनभने योभन्दा अगाडि पनि धेरै प्रतियोगिताहरू जित्दै आउनु भएको हो,
त्यही त अहिले यो लास्ट टाइम चाहिँ म अलिक धेरै ग्याप भएको थियो, करिब 3-4 वर्षपछि अहिले फेरि पनि प्रतियोगितामा आएको छु होइन। 4 वर्ष लगभग 4-5 वर्षै ग्याप भयो होला। अनि करिब सुरुमा त 72 टिम हुनुहुन्थ्यो होइन, पछि 62 हुँदै अनि यहाँसम्म पुग्नु पनि एउटा जितै हो, खुसीको कुरा हो, एकदम खुसी छु।
ठुलो कुरा हो।
खेल हो होइन, सधैँ एकनास हुँदैन। तर मेरो हकमा चाहिँ म जतिचोटि नै यो रनिङ सिलमा भाग लिन्छु त्यतिचोटि नै सेकेन्ड हुन्छ।
सेकेन्ड भइराख्नु भएको थियो योभन्दा अगाडि पनि होइन।
योभन्दा पहिला पनि सेकेन्ड भएको थियो, अहिलेसित 4चोटि भयो एघार।
खास यो चाहिँ तपाईँहरूको प्रतियोगितामा तपाईँहरूको दिदी र तपाईँको चाहिँ जोडी हो कि कसो होला? जोडी भन्दा जुन प्रतियोगितामा भाग लिँदाखेरि सधैँ सँगै लिनुहुन्छ हजुरहरूले?
पहिलेदेखि हामी त सँगै लिने हो, लिन त पहिलेदेखि धेरै जस्तो भाइ र मैले नै लिन्थ्यौँ। अब अहिले म पनि बिचमा लगभग 7-8 वर्ष ग्याप भएँ।
हो,
नानी थियो मेरो, नानी ठुलो हुन्जेल हुर्किन्जेल टाइम लाग्यो।
खासमा दिदीको फ्यान चाहिँ हो म होइन, जोडी छ होइन पुरानो। दिदी हामीभन्दा एकदम धेरै अग्रज हुनुहुन्छ होइन। हुन त यदि प्रतिष्ठानले त्यो कुरा ध्यान दिए होइन, यो कुरा बोल्दाखेरि विवादित नहोस् होइन, यदि ध्यान दिने हो भने चाहिँ अब धेरै ठाउँमा दिदीले जितिसक्नु भएको छ, दिदीलाई चाहिँ अब निर्णायकमै राख्दा पनि हुने हो। तर अब त्यो स्थान नपाउँदासम्म होइन, एउटा बाटो त चाहिन्छ नि त, नपाउँदासम्म त यो बाटो खुलिरहेको छ, त्यसैले दिदी प्रतिस्पर्धीको रूपमा आउनुभएको छ। अब यसरी भन्दाखेरि अब योचोटि फेरि फाइनलमा हार्नेलाई कसरी निर्णायक भन्ने पनि हुनसक्छ होइन। त्यो खेल मैले भन्न सकेँ नि, खेल नै हो होइन, यसैले नै जित्छ भन्ने भए त अरू किन भाग लिनु पऱ्यो र होइन।
तर एक
जस्तै दिदी चाहिँ जस्तै प्रतियोगितामा भाग लिँदै गर्दाखेरि होइन, जुन चाहिँ जजको भूमिका चाहिँ नपाएको भन्ने खालको कुरो, जस्तो तपाईँ चाहिँ प्रतियोगितामा आफैले भाग लिनुभएको कि अथवा जजले भनेर लिनुभएको र?
होइन, मैले त आफ्नै खुसीले लगेको, जजहरूले भन्ने कुरै भएन त्यो त, हामीले आफै लगेको खुसीले नै।
एउटा मैले मेरो भन्ने कुरा चाहिँ उहाँको अनुभव र उहाँको उपाधिले चाहिँ अब चाहिँ उहाँलाई चाहिँ त्यो स्थानसम्म जानका लागि पनि बाटो खुलेको छ भन्ने खालको एउटा कुरा के, उहाँ त्यतिसम्म अग्रज हुनुहुन्छ भन्ने कुरा।
हजुर, जस्तो आज सेकेन्ड हुनुभएको छ होइन, खुसी त भइहाल्छ।
के छ हौसला चाहिँ अझ कतिको बढ्दो रहेछ त? अब आगामी दिनमा चाहिँ अझ नयाँ नयाँ काम गर्ने, नयाँ नयाँ प्रसङ्गका गीतहरू गाउने चाहिँ कतिको हौसला बढ्दो रहेछ?
छ अब होइन, अब यही क्षेत्रमै छौँ होइन।
हजुर
प्रतियोगी कलाकारको रूपमै हामीले सुरुवातदेखि पाइला छाल्यौँ। कतिपयको सुरुवात स्टुडियोबाट हुन्छ होइन, कतिपयको सुरुवात कुन रूपमा हुन्छ होइन, सर्जकको रूपमा हुन्छ। हामी चाहिँ हाम्रो सुरुवात चाहिँ यो सङ्गीतमा लोकदोहोरीमा चाहिँ प्रतियोगिताबाट पाइला टेकेका हो क्या। त्यसैले प्रतियोगी कलाकार हुन पाउनु पनि एकदम धेरै खुसी लाग्छ। प्रतियोगितामा त गाइन्छ नै र साथमा अन्य पनि अब अन्य कामहरू पनि पक्कै पनि हुनेछ। अब यही फिल्डमा छौँ होइन।
जस्तै दिदीको पनि थोरै कुरा सुनौँ न, जस्तै जुन चाहिँ आज प्रतियोगितामा सेकेन्ड हुँदै गर्दाखेरि जस्तै चित्त दुखाइका केही कुराहरू जस्तै भाग लिँदै गर्दा जुन यो रिजल्टको विषयलाई लिएर
त्यस्तो चित्त दुखाइ केही छैन। अब हामीले गीत त्यत्तिकै जति गायौँ त्यति न्याय दिएर त गर्नुभयो होला होइन।
हो
रिजल्ट अब हामी धेरै अग्रजहरू बस्नु भएको थियो सबैजना राम्रै खुसी छु म।
हो
त्यो निर्णयमा पनि कुनै गुनासो छैन मलाई, त्यस्तो गुनासो।
हजुर, एकदमै धेरै टक्कर भएको थियो होइन, नम्बर पनि केही अङ्कले मात्रै तलमाथि छ।
हजुर, टक्कर त गरियो, अब लड्न गएपछि अलिअलि त्यति सोचे जति भएन होला हामीबाट, त्यही भएर पछाडि पऱ्यो।
हजुर
पछाडि पऱ्यो भन्नु पनि मिल्दैन, मिल्न त अब हामी नै अगाडि नै गयो हो। फाइनलमा पुग्नु पनि सानो कुरा होइन।
हजुर
सेकेन्ड भयौँ, एकदमै खुसी छौँ। त्यही हो, बधाई दिन्छु फर्स्ट हुने भाइ बहिनीलाई पनि।
हजुर, जस्तो आज छोरा बोकेर स्टेजमा पुग्नुभयो पहिलो पटक होला सम्भवतः होइन, कतिको खुसी लाग्दो रहेछ आफ्नो सन्तानलाई पहिलो पटक आफैले बोकेर स्टेजमा पुग्दाखेरि?
एकदमै एकदमै हो। त्यो प्राउड फिल पनि हुन्छ, खुसी त लाग्छ नै।
हजुर
अनि अब यो मान्छे मेरै अङ्ग हो होइन, त्यसैले म जहाँ जान्छु यहीँ त हुन्छ नै।
हजुर
त्यति धेरै अनौठो पनि मलाई चाहिँ, अरूलाई चाहिँ लाग्यो होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ अब सम्भव हुने ठाउँमासँग चाहिँ सँगै गइन्छ नि होइन, किन लाज किन मान्नु होइन, डर मान्नु जस्तो लाग्छ।
हजुर
अनि अब कति मलाई 2-3 दिन 3-4 दिनको दिन भयो क्या, जहिले छोडेर आइरहनु पर्ने होइन घरमा।
हजुर
अनि आज चाहिँ अनुजा पनि एकदम म आउँछु नै भनेर उनले आँट गरेर आइन्। अनि त्यसपछि बाबुलाई अब भनौँ छोड्नै मन लाग्छ होइन।
हजुर, आहा,
अब जस्तै चाहिँ तपाईँहरूको यो जोडीले चाहिँ आउने प्रतियोगिताहरूमा पनि सँगै लड्नुहुन्छ कि जुन चाहिँ दुवैजना भएर अथवा के होला आउने दिनहरूका लागि?
गर्छौँ, नगर्ने कुरै छैन नि, गर्ने हो। अब जति प्रतियोगितामा भाग त लिने हो हामीले, एकचोटि हार्यो भने भागै लिन छोड्ने भन्ने त छैन नि।
किन 7-7 वर्ष भएछ ग्याप भएको होइन तपाईँहरू दुवैजनाले सँगै नलिएको।
यति वर्ष भयो, अनि यति ग्यापमा फेरि पहिलोचोटि स्टेज चढेकोमा बिर्से पनि होला, पहिलो जति गाउन पनि आएन होला होइन। अब सेकेन्ड भयो, त्यही पनि धेरै खुसी छु म।
जुन गाउँदै गर्दाखेरि के लाग्थ्यो, फर्स्ट भइन्छ कि जस्तो लाग्थ्यो, किनभने टक्कर चलाएको थियो नि त
त्यो त सबैलाई लाग्छ नि, लागेको थियो नि मन, लागिहाल्छ नि त्यो त।
है। अर्जुन सरलाई चाहिँ कस्तो लाग्थ्यो, फर्स्ट भइन्छ भनेर लाग्थ्यो कि, किनभने उहाँको पनि राम्रो थियो, तपाईँको पनि राम्रो थियो शब्दहरू।
मलाई चाहिँ खासमा होइन कुनै पनि काम गर्दा म यही नतिजै पाउँछु भन्ने हिसाबमा चाहिँ हिँड्दैन होइन।
हो
आफ्नो कर्म गर्ने हो, फल त अब जे छ लेखेको त्यही आउँछ नि होइन। त्यसैले म फर्स्टै हुन्छु भनेर त्यो रूपमा चाहिँ म हिँडेको होइन। गाउँदै जाने हो आफूले कसलाई 100% चाहिँ कसले गाउन खोज्दैन र। अब मेरो दिमागले त्यतिखेर यो भनेको अब एकैछिनमा गाउने कुरा हो होइन, कुनै पनि स्क्रिप्टेड एकछिन रोकेर या हेरेर गाउने कुरा होइन। अहिले त झन् दुई दुईचोटि मात्रै दोहोऱ्याउनु पर्ने थियो होइन। त्यो गाउँदै गर्दाखेरि त्यतिखेरको मुडमा, त्यतिखेरको होइन मेरो दिमागमा मेरो उसले सबै कुराले साथ दिनुपर्ने हुन्छ। सायद मभन्दा विपक्षीले अझै राम्रो गाउनुभएको थियो होला होइन। त्यसैले गाउन छोड्ने त कुरै हुँदैन, गाउँछौँ। र यो एउटा टर्निङ पोइन्ट हुन्छ क्या होइन। म अब अहिले कतिपय भाइ बहिनीहरू, कतिपय हाम्रो सहकर्मीहरू चाहिँ ए मैले यो जितेँ म अब गाउँदिनँ भन्नुहुन्छ क्या होइन। तर हुन त त्यो आफ्नो आफ्नो विचार हो, तर मेरो विचारमा चाहिँ एउटा जबसम्म एउटा टर्निङ पोइन्ट आउँदैन, जबसम्म आफू अन्य योभन्दा बेटर अर्को कुरामा हामी व्यस्त भएन। अब जस्तो यही प्रोफेसनमा पनि, गीत गाउने क्रममा पनि जस्तो कोही स्टुडियोमा बिजी हुनुहुन्छ होला, कोही स्टेजतर्फ बिजी हुनुहुन्छ होला, त्यो कुराहरू जबसम्म चाहिँ हुँदैन तबसम्म चाहिँ यो आफूले गरेको बाटो किन होइन, किन छोड्नु त भन्ने रूपमा चाहिँ मैले त्यसरी लिइरहेको छु।
हो
कतिपय मैले कमेन्ट्स पनि देख्छु कि ए दसौँ वर्षदेखि यिनैको मुख हेर्नुपर्ने भन्नुहुन्छ। र उहाँहरूलाई चाहिँ मेरो कुरा होइन, हामीले ल भनौँ न अलि हामीले च्याट्टै छोडिदियौँ भने होइन, प्रतियोगितामा यो तरिकाले गाउनुपर्छ भन्ने जानकारी चाहिँ कसले दिने त होइन।
त्यो पनि हो।
र जस्तो हामीले गाउँदै गर्दा पनि त कतिपय कलाकार आउनुभयो त, जस्तो रबिन लामिछाने आउनुभयो होइन, जस्तो मिना आउनुभयो होइन, उहाँहरूलाई कसले रोकेको थियो त? त्यसैले हामीले गाउँदैछौँ भन्दैमा नयाँले गाउँदै नगाउने भन्ने कुरा त हुँदैन, र हामीले गाउँदैमा हामीले जित्नुपर्छ भन्ने कुरा पनि हुँदैन। यदि हामीले जित्नुपर्छ भने त आज हामीले जित्थ्यौँ नि, किन जीवन र अस्मिता हामीभन्दा पछि नै आउनुभएको उहाँले जित्नुहुन्थ्यो त होइन। त्यसैले यो रूपमा बुझिदिनु होला। अनि अब एकैचोटि पुरानोले मतलब अग्रजले एकैचोटि च्याट्टै छोडिदिने भने प्रतियोगिता भोलि यसको धारै बिग्रिन सक्छ होइन। हामीले गाउँदै गर्दा नयाँ भाइ बहिनीले पनि त ए यो रूपमा गाउनु पर्दो रहेछ है भन्ने पनि त हुन्छ नि।
हो हो
त्यसैले यो रूपमा हेरिदिनु होला दर्शक भगवान्हरूलाई म अनुरोध गर्न चाहन्छु है।
ल ठिक छ।
ओके, जस्तो अन्य प्रतियोगिता र यो दोहोरी यो प्रतियोगितामा चाहिँ फरक चाहिँ के पाउनुहुन्छ, कतिको डर लाग्दो रहेछ?
डर त अब अरूमा अलि यति धेरै टिमहरू हुन्न, टिमहरू यहाँ एकदमै थियो।
हजुर
यसपटक यतिसम्म पुग्नु पनि धेरै ठुलो कुरा हो।
हजुर
62वटा टिमलाई पछाडि पार्दै सेकेन्ड हुनु पनि सानो कुरा त मैले मान्दिनँ, ठुलै कुरा मानेको छु। डर त लागिहाल्छ, जहाँ पनि त्यस्तै हो। कम्पिटिसन भनेपछि त अब डर सानो होस् ठुलो कार्यक्रम जहाँ भयो भने डरै लाग्छ, डर नै हुन्छ मनमा त अलिकति।
हजुर
थोरै यो खुसियालीमा थोरै एक एक टुक्का जाऊँ न है, यो जुन आजको यो खुसियाली प्रकट गर्दै, द्वितीय भएको खुसियाली प्रकट गर्दै जुन कुनै भाकामा।
त असाध्यै खाएको छ, असाध्यै खाएको छ, सेकेन्ड भयो तिमीलाई के लागेको छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतकै हुन्छु म, असाध्यै खाएको छ, असाध्यै खाएको छ, सेकेन्ड भयो तिमीलाई के लागेको छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतकै हुन्छु म।
हे बधाई बाहेक तिमीलाई के दिम अरू, तिमीलाई के दिम अरू, जितेको हो 61 टिमहरू, माया जाल बुन्छु म।
हो नि, हो नि।
झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हस् हुन्छ, हस् हुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै साथै आगामी दिनमा पनि धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी फेरि पनि विजेता भएर हामीहरू फेरि पनि यस्तै खुसियाली प्रकट गर्न पाइयोस्। तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना है।
धन्यवाद, धन्यवाद है, धेरै धन्यवाद।
हस्।
धन्यवाद।